Hello everyone, it's me Ganesh, paid expert and digital marketing coach. आज चाहिँ मैले गुगल my बिजनेसको बारेमा कुरा गर्दैछु। Google My Business is a local SEO. Local SEO भनेको के हो भन्दाखेरि एउटा सर्टेन जियोमा तपाईँले यदि कुनै एउटा एसइओ सर्च इन्जिन अप्टिमाइजेसन गर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ लोकल एसइओ भनिन्छ। लोकल एसइओ, लोकल भनेको एउटा सर्टेन एरियाको लागि, सर्टेन जियोको लागि तपाईँले के गर्दै हुनुहुन्छ, एसइओ गर्दै हुनुहुन्छ। SEO is a search engine optimization. यदि तपाईँले जुनसुकै पनि सर्च इन्जिनको लागि यदि अप्टिमाइजेसन पार्ट गर्दै हुनुहुन्छ, तपाईँले ऱ्याङ्किङ फ्याक्टरमा लग्दै हुनुहुन्छ आफ्नो आफ्नो केलाई, आफ्नो बिजनेसको एउटा प्रोफाइललाई, even it's location or it's a website, तपाईँको ब्लगहरू जे पनि तपाईँले यदि ऱ्याङ्किङ फ्याक्टरमा लग्नको लागि यदि तपाईँले अप्टिमाइजेसन पार्टमा ध्यान दिँदै हुनुहुन्छ भने, यदि तपाईँले एउटा सर्ट तपाईँको स्टोर छ भने अथवा तपाईँले अनलाइन बिजनेस गर्दै हुनुहुन्छ केही पनि, त्यसको लागि तपाईँले गुगलमा बिजनेसमा रजिस्टर्ड हुनुपर्ने हुन्छ। किन भन्दाखेरि त्यसले गर्दा एउटा के हुन्छ, ट्रस्ट बढ्छ अनि सेकेन्डमा के हुन्छ, भेरिफाई हुनु एकदम आवश्यक हुन्छ है। यदि तपाईँको भेरिफाइड छ भने, it says तपाईँको बिजनेस भेरिफाइड छ भने तपाईँको एउटा ब्रान्ड भ्याल्यु अर्को लेभलमा हुन्छ, ठिक छ। अब त्यसपछि म तपाईँलाई अब कम्प्युटर स्क्रिनमा लग्छु है। अब चाहिँ हामी कहाँ पुग्यौँ भन्दाखेरि मेरो कम्प्युटर स्क्रिनमा पुग्यौँ। मेरो कम्प्युटर स्क्रिनमा पुगिसकेपछि अब यो के छ भन्दाखेरि तिनवटा बिजनेस यसमा भेरिफाइड छन् है। मैले अहिलेसम्म पाँचवटा बिजनेस भेरिफाई गरिसकेको छु, बिबीमार्ट, स्याक वेबटेक, भोला इन्टरटेनमेन्ट है। अनि त्यसपछि तपाईँको सेकेन्ड छ स्याक डिजिटल युनिभर्सिटी, जो चाहिँ तपाईँलाई थाहा छ हामी डिजिटल मार्केटिङ इन्स्टिट्युट हो नेपालमा है। Okay, another one is स्याक consultancy है, त्यो पनि हाम्रै हो। तर आज मैले तपाईँलाई एउटा फेरि एउटा नयाँ के गर्दैछु भने बिजनेस प्रोफाइललाई तपाईँको यसमा क्रिएट गर्दैछु। गुगलमा बिजनेसमा कुन आधारले क्रिएट गर्ने भनेर त्यो चाहिँ तपाईँलाई म सिकाउँछु है। ओके, अब चाहिँ हामी कहाँ जाउँ भन्दाखेरि यसमा जाउँ। यसमा गइसकेपछि म तपाईँलाई अर्को यसमा लग्छु है। यो मेरो एउटा मेल आइडी हो, जसमा म तपाईँलाई यो मेलबाट मैले के गरेको छु, तिनवटा भेरिफाई गरिसकेको छु, अर्को मेलबाट एउटा गरेको छु, त्योभन्दा अर्कोबाट एउटा अर्को गरेको छु है। अब तपाईँलाई डाइरेक्टली म यो ड्यासबोर्डबाट सिकाउँदैन, तपाईँलाई एउटा बेसिकबाट सिकाउँछु के युआरएल हुन्छ है, के युआरएल हुन्छ त्यसको आधारले म तपाईँलाई सिकाउँछु। ओके, अब हामी के गरौँ, एउटा नयाँ के गरौँ भन्दाखेरि नयाँ ट्याबमा ओपन गरौँ। हामीले के सर्च गर्नुपर्ने हुन्छ, गुगल my business. हामीले गुगल my business search गऱ्यौँ। गुगल my business search गरिसकेपछि अब हाम्रो के आयो भन्दाखेरि यसमा about Google My Business, website builder. अब हामी यसमा क्लिक गरौँ है। यसमा हामीले क्लिक गरिसकेपछि हाम्रो के हुने हो भन्दाखेरि यहाँनिर, ओके, यहाँनिर हाम्रो यस्तो एउटा ड्यासबोर्ड आयो। अब हामी साइन इनमा जाउँ है। साइन इनमा अथवा तपाईँको स्टार्ट now दुईवटा अप्सन पाउनुहुन्छ तपाईँले। साइन इनमा गइसकेपछि तपाईँले आफ्नो मेल आइडीबाट साइन इन गर्नुपर्ने हुन्छ। मेरो अलरेडी साइन इन थियो, त्यही भएको कारणले मेरो यसमा पुग्यो है। अब तपाईँ कहाँ पुग्नुहुन्छ भन्दाखेरि यो ड्यासबोर्डमा पुगिसकेपछि अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एड बिजनेसमा add a single business or import बिजनेसमा दुईवटा हामीलाई अप्सन पाउँछ। इम्पोर्ट बिजनेस भनेको तपाईँले कहीँबाट इम्पोर्ट गर्नु पर्ने हो है, अर्को मेल आइडीमा छ त्यहाँबाट गर्नुपर्ने हो। तर हामी के गरौँ, एड सिङ्गल बिजनेस भनेर गरौँ है। एड सिङ्गल बिजनेसमा गरिसकेपछि अब चाहिँ हाम्रो यहाँनिर के आउँछ, बिजनेसको नाम राख भनेर आउँछ। अब हामी के गरौँ भन्दाखेरि स्याक मल भनेर हामी के गरौँ, ओके, स्याक मल भनेर राखौँ है। अब स्याक मलमा हाम्रो के हो भन्दाखेरि हामीले बिजनेस नेम राखिसकेपछि है, what the name of your business भनेर यसले क्वेसन गरेछ। हामीले बिजनेस नेममा स्याक मल राख्यौँ। By continuing you agree to following terms and condition, privacy policy. तपाईँले टर्म्स एन्ड कन्डिसन र प्राइभेसी पोलिसीहरू तपाईँले यसबाट पढ्न सक्नुहुन्छ है। हामी चाहिँ नेक्स्ट गरौँ। ओके, बिजनेस क्याटेगोरीमा हामी सपिङ सेन्टर राखौँ है। नेक्स्ट गरौँ। Do you want to add location customer can visit like a shop or office? Yes.
What's the address भनेर यसले देखायो। अब चाहिँ हाम्रो नेपालमा हो, स्ट्रिट एड्रेस हामी के राखौँ भन्दाखेरि स्ट्रिट नम्बर 5 टाउनमा महेन्द्र नगर, पोस्ट कोड 10400 है। यो हामीले एड्रेस राख्यौँ। नेक्स्टमा जाउँ हामी। नेक्स्टमा गइसकेपछि ओके, यसले चाहिँ हामीलाई के दियो, तपाईँको स्ट्रिट नम्बर 5 को यसले लोकेसनमा हामीलाई राख्यो है। अब यसबाट हामी के गरौँ भन्दाखेरि नेक्स्टमा गइसकेपछि yes I also serve them, okay do you also serve customer outside this location भनेछ। Yes I also serve them outside my location. Next. Next गरिसकेपछि add the area you serve optional है, हामी त्यस्तो केही पनि गर्दैनौँ। नेक्स्ट, तपाईँले फोन नम्बर राख्न सक्नुहुन्छ। फोन नम्बरमा तपाईँले अब हामीले के गरौँ भन्दाखेरि 9840889402 एउटा नम्बर राख्नुपर्ने हुन्छ। अब तपाईँले यसमा तपाईँको बेनिफिट के छ भन्दाखेरि यदि तपाईँसँग वेबसाइट छ भने ठिक छ है, यदि वेबसाइट छैन भने तपाईँले के गर्न सक्नुहुन्छ, I don't need a website, get a free website based on your info. हाम्रो इन्फोको अनुसारले एउटा गुगल म्याप बिजनेसले के दिन्छ, हामीलाई एउटा वेबसाइट दिन्छ। Next, finish and manage this listing भनेर दियो है। अब हामी के गरौँ, फिनिसमा क्लिक गरौँ। फिनिसमा क्लिक गरिसकेपछि अब हाम्रो तपाईँको के भइरहेछ, बिजनेस अब भेरिफाई हुन्छ है। ओके, हामीले यहाँनिर के छ भन्दाखेरि एड ओपनिङ आवर्स भनेर दिइरहेछ। हामी चाहिँ ओपनिङ our राखौँ है। Open at 8 AM। 8 AM। Okay, 8 18 है, 6 बजे हाम्रो बन्द हुन्छ। तपाईँ यस्तो गरिहाल्नु होला है, किन भन्दाखेरि यसो गर्दाखेरि भेरिफिकेसनमा अलिकति तपाईँको के हुन्छ भन्दाखेरि इजी हुन्छ है, इजी हुन्छ। के भन्छ उसले भन्दाखेरि उसले पनि जुन बट हुन्छ, बटले पनि जति बेला चेक गर्छ त्यति बेला उसले हेर्छ कि होइन यो मान्छेले राम्रो तरिकाले मेहनत गरेको छ अथवा गरेको छैन है, उसले राम्रो तरिकाले मेन्सन गरेको छ अथवा छैन भनेर उसले पनि चेक गर्छ। अब हाम्रो यो के भइसकेको छ, ओपनिङ आवर्स हाम्रो के भइसक्यो, मेन्सन गरिसकेका छौँ हामीले। स्याक मल एउटा अब एड बिजनेस डिस्क्रिप्सन है, Sac Mall is a leading shopping okay, leading online shopping store in Nepal, हामीले यो राख्थ्यौँ। ओके, अब चाहिँ हामी सेभ गरौँ। सेभ गरिसकेपछि अब हामीलाई फेरि केही न केही अप्सन दिएला, हामीसँग फोटो छैन अहिले है, हामी के गर्दैौँ यसलाई स्किप गरिदिउँ है। स्किप गरिसकेपछि ओके, हामीलाई के भन्दैछ, एडभर्टाइज गर भन्दैछ, हामीले के गर्ने, स्किप गरिदिउँ है। Your business profile is almost ready भन्यो, हामी कन्टिन्यूमा क्लिक गरौँ। ओके, कन्टिन्यूमा क्लिक गरिसकेपछि अब चाहिँ हाम्रो के भयो भन्दाखेरि complete your business profile. Okay, wait, you are on the web भनेर यसले चाहिँ देखाइसकेको छ है। Wait, let's check.
अब चाहिँ हामी के हेरौँ भन्दाखेरि सबभन्दा पहिला हाम्रो भेरिफाई भएछ अथवा। ओके, गुड गुड गुड। यहाँ हेर्नुहोस्, अब हाम्रो के भइसकेको छ? भेरिफाइड भनेर दिइसकेको छ है। हाम्रो के भयो? भेरिफाइड छ। किन भन्दाखेरि, वेट, अब सबैको भेरिफाई हुँदैन। तपाईँ आफ्नो चेक गरेर हेर्नु होला है। त्यसमा के हुन्छ भन्दाखेरि भेरिफाई पेन्डिङ भनेर दिन्छ। ओके, भेरिफाई पेन्डिङ भनेर दिन्छ। अब हाम्रो स्याक मल भेरिफाइड भइसकेको छ। किन भन्दाखेरि हामीले एउटा प्रपर वेमा बनाएर गरे। ओके, प्रपर वेमा बनाउँदाखेरि तपाईँ पनि गर्नुहोला। यदि तपाईँले प्रब्लम आउँछ भने मलाई कन्ट्याक्ट गर्नुहोला है। मलाई कन्ट्याक्ट गरेर हाम्रो तपाईँको म तपाईँको कन्ट्याक्ट डिटेलहरू डिस्क्रिप्सनमा राखिदिनेछु, नत्र भने हाम्रो वेबसाइट saakdu.comमा गएर तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Okay, thank you so much. अनि बाँकी डिटेलहरू नेक्स्ट भिडियोमा अथवा तपाईँ लाइभ हाम्रो सेसन हुन्छ एभ्री स्याटरडे है, तपाईँ त्यसमा जोइन गर्न सक्नुहुन्छ 8 PM है। Okay, thank you so much.